प्रतिनिधि सभामा कांग्रेसको अवरोध हटाउन अझै पहल भएन। सत्ता प्रतिपक्ष संवादहीनताले संसदको 10 दिन खेर भोलिको बैठक समेत प्रभावित हुने संकेत। हरेक वर्ष भर्ना अभियान चलाए पनि ५ देखि ९ वर्ष उमेर समूहकै 3,20,000 बालबालिका विद्यालय बाहिरै, भर्ना दर 97.1 पुगेको सरकारी दाबी। 4 वर्षदेखि लिलामी प्रक्रिया रोकिँदा महोत्तरीको वन क्षेत्रमा कटान गरिएका रुख जलेर नष्ट। कर्मचारी सरुवा र व्यवस्थापन समितिको नेतृत्व फेरबदलले लिलामी प्रक्रिया ढिलाइ। लगानी सम्मेलनमा पेश गरिने 128 परियोजना छनोट, 4 आयोजनामा परियोजना विकास सम्झौता गर्ने तयारी, प्रतिफलबारे समेत जानकारी दिन निजी क्षेत्रको सुझाव। र नेपाल ए र आयरल्यान्ड ओस बीचको दोस्रो टी20 खेल आज, बराबरी गर्ने लक्ष्यमा नेपाल, एक खेल अगावै सिरिज जित्ने आयरल्यान्डको योजना। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीयता कार्यान्वयनका 117वटा कानून पहिचान गरेकोमा प्राथमिकता अनुसार विधेयक तर्जुमा गर्ने काम भइरहेको बताएका छन्। राष्ट्रिय सभामा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको तहगत अन्तर्सम्बन्ध र समन्वय अध्ययन प्रतिवेदनमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले संघीयता कार्यान्वयनका लागि आवश्यक कानून प्राथमिकताका आधारमा अगाडि बढाउने बताएका हुन्। दाहालले 21वटा विधेयकलाई कानून मन्त्रालयले सहमति दिइसकेको, 7वटा सहमतिका क्रममा रहेको र बाँकी सम्बन्धित मन्त्रालयले मस्यौदा गर्ने क्रममा रहेको बताए। उनले निजामती ऐन र संघीय प्रहरी ऐन छिटै दुवै सदनबाट पारित हुने पनि बताए।
सङ्घीयता कार्यान्वयनको सम्बन्धमा दुईटा असाध्यै संवेदनशील र अत्यन्त महत्त्वपूर्ण ऐनहरू, सङ्घीय निजामती ऐन र प्रहरी समायोजन ऐन कार्यान्वयनमा जाने ढोका खुलेको छ। यो विषय मैले आज यो सम्मानित सदनलाई जानकारी गराउन पाउँदा विशेष खुसीको पनि महसुस भएको छ।
प्रधानमन्त्री दाहालले भूमि ऐन र वन ऐनमा भएका विरोधाभासपूर्ण कुरालाई पहिचान गरी तिनलाई विकासमैत्री बनाउने प्रक्रिया अघि बढिसकेको पनि बताए। यस्तै तिनै तहका राजस्व बाँडफाँडलाई व्यवहारिक बनाउने उल्लेख गर्दै आगामी आर्थिक वर्षमा बाँडफाँडका सूचक पुनरावलोकन गरिने पनि जानकारी दिए। प्रधानमन्त्री दाहालले 3 करोडभन्दा तलका आयोजना सञ्चालनको जिम्मा प्रदेश र स्थानीय तहलाई दिइने पनि बताए। यसअघि प्रतिवेदन पेश गर्दै समितिका सभापति सोनाम गेल्जेन शेर्पाले संविधानले व्यवस्था गरेका संयन्त्रलाई क्रियाशील गराउन तथा संविधानको साझा अधिकार सूचीमा रहेका कानून तत्काल बनाउनु पर्ने आवश्यकता पहिचान गरिएको बताए।
विषयगत समितिहरू, विशेष समितिहरूको गठन तथा यो संयन्त्रहरूको प्रभावकारी परिचालन, साझा अधिकारको सूचीमा परेका विषयलाई कानुन बनाई कार्यान्वयन गर्ने, राष्ट्रिय महत्त्व र ठूलो लगानी आवश्यकता पर्ने योजना सङ्घले गर्ने, प्रादेशिक महत्त्व र मध्यम खालका योजना प्रदेशले सञ्चालन गर्ने र स्थानीय तहका ससाना कार्यक्रमहरू पालिकाले नै गर्ने गरी व्यवस्था मिलाउन आवश्यक छ।
प्रतिवेदनमाथि धारणा राखेका सांसदहरूले यसको कार्यान्वयनमा सरकार गम्भीर हुनुपर्ने बताएका थिए। प्रतिवेदन कार्यान्वयनका लागि राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले सरकारलाई निर्देशन दिएका छन्। करिब 15 महिनाको कार्यकालमा विकास निर्माणको कामलाई गति दिलाउन नसकेका प्रधानमन्त्री पुष्पकमल दाहालले दिनहुँ जसो निर्देशन दिइरहेका छन्। प्रदेशका मुख्यमन्त्री, प्रमुख सचिव र सिंहदरबारका प्रशासकहरूको बैठकमा पनि कामलाई तीव्रता दिन निर्देशन दिएका प्रधानमन्त्रीले आफूले भने जस्तो काम नभई फेरि उथलपुथल गर्ने बताए। यसअघि गठबन्धन परिवर्तन भएको दिन उथलपुथलको कुरा गरेका उनले फेरि त्यही शब्द दोहोऱ्याए। देशका कार्यकारीले किन यसरी पटक पटक दोहोरो अर्थ लाग्ने शब्द बोलिरहेका छन् त?
विकास निर्माणमा देखिएका समस्याको समाधान गर्ने नेपाल सरकारको सबैभन्दा ठूलो संयन्त्र हो राष्ट्रिय विकास समस्या समाधान समिति। समस्यामा परेका विषयलाई तत्काल समाधान गर्ने संयन्त्र भए पनि प्रधानमन्त्रीले यसको उपयोग गर्न सकेका छैनन्। बरु यही संयन्त्रको बैठकमा दोहोरो अर्थ लाग्ने उथलपुथल गर्ने अभिव्यक्ति दिएका छन्।
उथलपुथल त मैले भनेको थिएँ। म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन।
त्यो मैले अरूलाई भने होइन है, त्यो फेरि मेरै लागि।
राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा मात्र होइन, हरेक जसो बैठक र सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री विकास निर्माणलाई तीव्रता दिने बताइरहन्छन्। जस्तै गत पुसमा राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीले विकास निर्माणको अभियानलाई गति दिन बुट मोडलमा काम गर्ने घोषणा नै गरे। 3 सिफ्टमा काम गराएर राष्ट्रिय गौरवका आयोजनालाई गति दिलाउने पनि भने। तर प्रधानमन्त्रीको भनाइ र गराइमा कति मेल नखाएको तथ्याङ्कले नै देखाउँछ। आर्थिक वर्ष सकिन 3.5 महिना बाँकी छँदा गौरवका आयोजनामा सूचीकृत पूर्वाधार आयोजनाको औसत प्रगति 50% पनि पुग्न सकेको छैन। काम भएको छैन भन्ने प्रधानमन्त्रीलाई थाहा नभएको पनि होइन, तर समस्याको समाधान खोज्नु पर्नेमा प्रधानमन्त्रीको निर्देशन मात्रै आएको पूर्व प्रशासकहरूको भनाइ छ।
अन्तर निकाय समन्वयको असाध्यै खाँचो छ यहाँ। थ्री सिफ्ट गरौँ नि त भन्ने पोलिसी त आयो नि त। ठिक छ, थ्री सिफ्ट गर्ने हो भने त त्यही थ्री सिफ्ट अनुसार गर्ने कानुनमा पनि त्यही परिमार्जन गर्न पर्यो।
विकास निर्माणका आयोजनाहरूमा वन वातावरणदेखि खरिद ऐनसम्मका कुरा 15 वर्षदेखि जिउका तिउ छन्। कर्मचारी तन्त्रको निर्णय क्षमता घटेको छ। प्रधानमन्त्री भने देखिएका समस्या समाधानका लागि समन्वय गर्ने भन्दा पनि ठाडो निर्देशन र वक्तव्यबाजीमा सीमित देखिएका छन्।
प्रधानमन्त्रीले गर्ने होइन, समग्र संयन्त्रले गर्ने हो। संयन्त्रको बारेमा मैले बताइसकेँ। समग्र संयन्त्र जसरी परिचालन हुनुपर्ने त्यसरी परिचालन भएको छैन, त्यही कारणले गर्दाखेरि हो भन्ने मलाई लाग्छ।
मन्त्रीहरूको कार्य सम्पादन रिपोर्टमा धेरै अङ्कको अपेक्षा गर्ने प्रधानमन्त्रीको आफ्नै कार्य सम्पादन कमजोर छ। बिहिबार राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको रिपोर्टले पनि विकास खर्च नभएको, प्रदेशसँगको समन्वय नभएको र आर्थिक सूचकहरू सकारात्मक नभएको देखाएको छ। यस्तोमा प्रधानमन्त्रीले उथलपुथलको कुरा गर्नु कत्तिको सुहाउने कुरा हो? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
सभामुख देवराज घिमिरे स्विजरल्यान्डको जेनेभामा भएको अन्तर्व्यवस्थापिका संघ आइपियुको महासभामा भाग लिएर 10 दिनपछि हिजो फर्किएका छन्। उनी स्विजरल्यान्ड जानुअघि नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै प्रतिनिधि सभामा अवरोध गर्दै आएको थियो। भोलि आइतबार संसद बैठक बोलाइए पनि कांग्रेसको अवरोध कायमै रहने देखिएको छ। यसबीचमा दलहरूको संवादको कुनै फल भएन। बैठकको एजेन्डाका विषयमा पनि संसद सचिवालय अन्यलमा छ।
सभामुख देवराज घिमिरे स्विजरल्यान्ड जानु अघि नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्दै आइरहेको थियो। सभामुख भ्रमण सकेर स्वदेश फर्किसकेका छन्। यसबीचमा संसदमा देखिएको गतिरोध हटाउन कुनै पहल भएको छैन। स्वदेश फर्किएपछि उनले गतिरोध हटाउन पहल गर्ने प्रतिबद्धता त जनाएका छन्, तर अहिलेसम्म संवाद नभएका कारण आइतबारको बैठक समेत सहज हुने संकेत छैन।
पहिलो कुरा त दलहरूको बिचमा हामी मिटिङमा हुँदाखेरि पनि यहाँ सल्लाह छलफलहरू जारी रहेको छ। त्यति मात्रै होइन, संसदीय गतिविधिहरू चाहिँ संसदीय समितिहरू मार्फत पनि मिटिङ बैठकहरू गर्ने, त्यहाँ आएका विधेयकहरूमाथि छलफलहरू चल्ने यो कामहरू भइरहेकै छ। अब म आइसकेपछि मेरो समेत संलग्नता भएर यो चाहिँ अगाडि बढ्नुपर्ने कुराहरूमा बढ्छ।
यसबीचमा न त दलका शीर्ष नेताहरूले नै सदनको अवरोध हटाउने विषयमा कुनै छलफल नै गरे। भ्रमणकै समयमा सभामुख घिमिरेले भर्चुअल माध्यमबाट पहल गर्न सक्थे, तर उनले त्यसो गरेनन्। त्यही कारण प्रतिनिधि सभा बैठक स्थगित गरिएको 10 दिनको समय त्यतिकै खेर गयो। बैठक सञ्चालनका विषयमा दलहरूबीच कुनै पहल नहुँदा संसद सचिवालय एजेन्डामा स्पष्ट हुन सकेको छैन। सभामुख घिमिरेले शनिबार सदनमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाएका छन्। तर प्रमुख विपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा नै मागिरहेका कारण उक्त बैठकमा पनि निकास निस्कने देखिँदैन। यसका लागि सभामुखले प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग परामर्श गरेर टुङ्गोमा पुग्नुपर्छ। कार्यव्यवस्था परामर्श समितिको बैठकले शीर्ष तहमा सुल्झाउनु पर्ने विषय निर्णय गर्न नसक्ने भएकाले पनि मुख्य दलहरूमै निर्भर रहनुपर्ने बाध्यता छ।
संसद चल्दा चाहिँ यो गठन भएन भने चल्न दिँदैन भनिसकेको छ। अनि यहाँ बिचमा 10 दिन ग्याप भयो। 10 दिनभित्रमा काहीँ कसैले यो विषयमा चासो दिएको छैन भने मतलब हेप्या कति सुन्नुहोस् कि चासो दिन पर्दैन। संसद अवरुद्ध भए विषयमा चाहिँ छलफल बोलचाल हुन पर्दैन, यो विषयमा बस्नु पर्दैन, कसरी जाने भन्ने विषय छैन। त्यस कारणले यो हेपा प्रवृत्ति यो हामी मान्दैनौँ, यो हाम्रो स्पष्ट छ। र उहाँहरूले यति खुलाउने हो भने 3 जना 4 जना कसको नेतृत्वमा हुन्छ उच्च स्तरीय छानबिन समिति एउटा बनाएपछि हामी स्वत चाहिँ सञ्चालन गर्न दिन्छौँ।
एउटा बेनामे कसैले के उजुरी दियो भन्ने आधारमा त्यसमा संसद, सिङ्गो संसद पछाडि लाग्ने कुरा आवश्यक छैन। नम्बर 2, सम्बन्धित मन्त्री अथवा भनौँ न उप प्रधानमन्त्री गृहमन्त्रीजीले त्यस विषयमा म संसदको रोस्ट्रमबाटै जवाफ दिन्छु भन्नुभएको छ, तर कांग्रेस किन जवाफ सुन्न चाहेको छैन? एक। दोस्रो कुरा, कांग्रेस संसदमा जवाफ सुन्न नचाहने, कांग्रेसकै मान्य सदस्य सभापति भएको समितिमा गृहमन्त्रीलाई लगेर छलफल गर्ने, त्यहाँ चाहिँ गृहमन्त्रीसँग छलफल गर्दा हुने, संसदमा चाहिँ किन नहुने?
यहाँबाट हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट हामी उडेदेखि र आज नफर्केसम्म हामी संसद जहिले पनि हाम्रो सरकारको विषय हो। हामीले औपचारिक अनौपचारिक जेनेभामा पनि हामी प्रमुख सचेतकहरू बसेर कसरी उ गर्ने, कसरी यो बहसलाई किनारा लगाउने, मुद्दाहरूलाई कसरी प्रतिपक्षले उठाएका मुद्दाहरू अन्य साथीहरूले अन्य मान्य सदस्यहरूले उठाएका मुद्दाहरूलाई कसरी अगाडि लाने भन्ने विषयमा हामीले त्यहाँ पनि छलफल गऱ्यौँ।
संसदले गर्नुपर्ने महत्त्वपूर्ण काम अघि बढ्न सकेका छैनन्। थुप्रै कानुन पारित गर्नुपर्नेछ। यसका लागि संसदमा अहिले देखिएको गतिरोध हटाउन सबै दल एउटा निष्कर्षमा पुग्नै पर्ने हुन्छ। तर छलफलमा भएको ढिला सुस्ती र आलटालले संसदको चालु अधिवेशन पनि अलमलमै बित्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई, काठमाडौँ।
कक्षा 1 देखि 5 सम्मका बालबालिकाको खुद भर्ना दर 97.1 पुगेको दावी सरकारले गरिरहँदा यता 3 लाख बालबालिका अझै विद्यालय बाहिरै छन्। आखिर कसरी? बालबालिकाको मौलिक हक नै मानिएको शिक्षाका लागि जिम्मेवार रहेको राज्य यसप्रति गम्भीर हुन आवश्यक छ। यस वर्ष कक्षा 1 मा भर्ना हुन योग्य 5 वर्ष उमेर पुगेका 5 लाखभन्दा बढी बालबालिका छन्। यी बालबालिकालाई भर्ना अभियान मार्फत विद्यालयमा ल्याउने दायित्व शिक्षा मन्त्रालय र स्थानीय सरकारको हो। त्यसका लागि विगतमा जस्तै यस वर्ष पनि शिक्षा मन्त्रालयले भर्ना अभियान चलाउने तयारी गरेको छ। तर 5 देखि 9 वर्ष उमेर समूहकै 3,20,000 बालबालिका विद्यालय बाहिरै छन्। यी सबै बालबालिकालाई यस वर्ष पनि विद्यालयसम्म पुर्याउन भने चुनौती देखिन्छ।
राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार यसपालि 5 वर्ष उमेर पुग्ने बालबालिकाको सङ्ख्या 5,31,000 छ। तीमध्ये 1,94,000 ग्रामीण र 3,36,000 सहरी क्षेत्रका छन्। प्रदेशगत रूपमा सबैभन्दा बढी मधेसमा 1,49,000 बालबालिका यस वर्ष कक्षा 1 मा भर्ना हुन योग्य छन्। कर्णालीमा 35,800 बालबालिका 5 वर्ष उमेरसम्मका छन्। कक्षा 1 मा भर्ना हुन योग्य बालबालिका मध्ये 75% सामुदायिक विद्यालयमा र 25% निजी विद्यालयमा जाने अनुमान सरकारको छ। यी बालबालिकालाई विद्यालयमा ल्याउने जिम्मा शिक्षा मन्त्रालय र स्थानीय सरकारको हो। अहिले शिक्षा मन्त्रालयले त्यसका लागि के तयारी गरेको छ त?
केन्द्रीय तथ्याङ्क विभागको जुन तथ्याङ्क हो त्यो तथ्याङ्क हेर्दाखेरि करिब करिब 5 लाखको पेरिफेरीमा विद्यार्थीहरू चाहिँ भर्ना हुन्छन् कक्षा 1मा, ती योग्य हुन्। हामीले एउटा समन्वय र सहजीकरणको भूमिका निर्वाह गर्छौँ। यो समयमा भर्ना अभियान सञ्चालन गर्नुहोस् भनेर अनुरोध गर्छौँ र त्यसमा रहेर स्थानीय तहले नै भर्ना अभियान सञ्चालन गर्नुहुन्छ, विद्यालयले भर्ना अभियान सञ्चालन गर्छन्।
कक्षा 1 देखि 5 सम्म बालबालिकाको खुद भर्ना दर 97.1 पुगेको दाबी सरकारको छ। तर हालसम्मको तथ्याङ्क हेर्ने हो भने 5 देखि 9 वर्ष उमेर समूहका करिब 3,20,000 बालबालिका अझै विद्यालय बाहिरै छन्। त्यसमध्ये मधेस प्रदेशमा सबैभन्दा बढी छन्। गरिबी र चेतनाको अभावका कारण भर्ना हुन नसकेका बालबालिकालाई विद्यालयमा पुर्याउने मुख्य दायित्व स्थानीय सरकारको हो। स्थानीय सरकारहरूले विद्यालयहरूसँग मिलेर अभिभावक सचेतना र घर दैलो अभियान मार्फत भर्ना अभियान चलाउने तयारी थालेका छन्।
विद्यालय पढ्नुपर्छ भन्ने अभिभावक शिक्षा पनि हामी त्यहीँ बसेर गर्छौँ र त्यो घर दैलो कार्यक्रमले विद्यालयमा विद्यार्थीहरूलाई लानको लागि महत्त्वपूर्ण योगदान दिन्छ। एउटा त्यो गर्दैछौँ भने अर्को चाहिँ हामी स्थानीय तहबाटै सामुदायिक विद्यालयका प्र लगायत शिक्षकहरू र निजामतीका प्रहरूसँग हामी एउटा अन्तर्क्रिया कार्यक्रम गरेर भर्ना अभियानलाई अझै फराकिलो गरी लिएर जाने।
जुन दलित समाजका मान्छेहरू छन् त्यो गरिबीको रेखामुनि छ। त्यसमा मुसहर, चमार, दास, खतबे यिनीहरूको गरिबीले गर्दा यिनीहरूको केटाकेटी स्कुल जान मान्दैन या गार्जियनले पनि त्यति इन्ट्रेस्ट राख्दैन।
शिक्षा पाउने बालबालिकाको मौलिक हक हो।
विद्यालय बाहिर रहेका र भर्ना हुन योग्य बालबालिकालाई विद्यालयसम्म पुर्याउने दायित्व तिनै तहका सरकारको हो। बालबालिकालाई विद्यालय पठाउन नसकिरहेका अभिभावकलाई समेत विश्वासमा लिएर विद्यालय बाहिर रहेका र विद्यालय जाने उमेर भएकालाई शिक्षाको यो अधिकार दिलाउनु राज्यको जिम्मेवारी हो। कान्तिपुर समाचारका लागि धनुषाबाट अमरकान्त ठाकुर र क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
महोत्तरीको वन क्षेत्रमा विभिन्न समयमा कटान गरिएका रुखका काठ समयमै लिलामी प्रक्रियामा जान नसक्दा 4 वर्षभन्दा बढी समयदेखि थन्किएर राखिएको बहुमूल्य काठ जलेर नष्ट भएको छ, जसकारण राज्यलाई करोडौंको क्षति भएको छ।
बिहिबार महोत्तरीको लक्ष्मीना सब डिभिजन वन कार्यालयको घाटगतिमा आगो लाग्दा करिब 22,000 CFT काठ पूर्ण रूपमा जलेर नष्ट भएको छ। हाई टेन्सन लाइन अन्तर्गत पर्ने वन क्षेत्रको रुख कटान गरी 2074-75 देखि थन्काएर राखिएको लक्ष्मीना सब डिभिजन वन कार्यालयको कम्पाउन्डमा रहेको घाटगद्दीमा अचानक आग लागि हुँदा ठूलो मात्रामा वन पैदावारको क्षति भएको हो।
वन विकास परियोजनाको जङ्गल क्षेत्रबाट आगलागी सुरु भई हावा पश्चिमबाट पूर्वतिर अलि जोडले बगेको अवस्था थियो। त्यो चाहिँ सर्दै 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 हाम्रो म्यान पावरले चाहिँ निभाउने कोसिस गर्दा गर्दै यहीँ हाम्रै छेउमा भएका सशस्त्र प्रहरी पोस्टले पनि निभाउने प्रयास गर्दा गर्दै हावाहुरीको कारणले अनियन्त्रित भई हाम्रो डिपोसम्म पुगेर डिपोको चाहिँ काठमा आगो सल्केर यो ठुलो आगलागी चाहिँ हुन गएको।
काठमा लागेको आगो नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय वनका कर्मचारी र चारवटा पालिकाको दमकलले समेत आगो नियन्त्रणमा लिन सकेको थिएन। पछि काठ पल्टाएर माटोले छोप्दै निभाउन 5वटा जेसीबी प्रयोग गरी 27 घण्टामा बल्ल आगो नियन्त्रणमा लिएको थियो।
जानी बुझी नष्ट गर्यो, किनकि योभन्दा अगाडि तपाईँको 4 वर्ष अगाडि जुन हाम्रो उपभोक्ता लागेको थियो नि समितिले, त्यहाँ त्यो कागजात मिलाउनको लागि, त्यो घोटाला मिलाउनको लागि त्यहाँ जानी बुझी त्यो कास्ट आज करोडौँको कास्ट नष्ट पारेको।
राज्यले लागू गरेको नीति र छिटो छिटो हुने सरुवा र साझेदारी वन व्यवस्थापन समितिको नेतृत्व फेरबदलका कारण लिलामी प्रक्रियामा लान ढिलाइ भएको सब डिभिजन सम्बन्धित पदाधिकारी बताउँछन्।
अब कसको गल्ती भनौँ भनेपछि अब त यो राज्यको पनि यस्तै व्यवस्था पनि छ। काठ आयो, काठ घाट नदीमा रह्यो, बिस्तारै बिस्तारै त्यो काठहरू दुई टुक्रा हुन्छ, त्यो नेपाल सरकारको साझेदारीको हुँदाखेरि त्यसको हुन्छ।
केही ऐन कानुनको झन्झटले गर्दा पनि दिनानुदिन चाहिँ तपाईँको यो काठहरू त्यहाँ चाहिँ जम्मा नै भइरहेको अवस्था देखिन्छ।
जलेको काठमा 7,000 CFT काठ सखुवा र अन्य काठ विभिन्न कुजात रहेको वन कार्यालयले जनाएको छ। वर्षौंदेखि थन्काएर राखिएका यी काठहरू समयमै सरकारवाला निकायले ध्यान पुर्याएर यसको उचित व्यवस्थापन गरेको भए लाखौंको क्षति हुनबाट जोगिन्थ्यो। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, लक्ष्मीनिया, महोत्तरी।
घना बस्ती रहेको काठमाडौँ उपत्यकाको पर्यावरणीय चक्रमा सन्तुलन मिलाउन मद्दत गरिरहेको वरिपरिको करिब 900 हेक्टर वन राजनीति, धर्म र उद्योग र शिक्षासम्मका नाममा बाँडेर आफू खुसी भइरहेको हो। काठ क्षेत्रको यो वनमा राजनीतिक पहुँचका भरमा रजाई चलिरहेको हो। सरकारले नै काठमाडौँ आसपासको काठ क्षेत्रमा मात्रै करिब 1.5 दर्जन ठूला कम्पनीलाई वनको भोगाधिकार दिएको छ। संरक्षणको योजनामा सिङ्को नभाँचेको सरकारले अतिक्रमित र स्वार्थ अनुसार कौडीका भाउमा बाँडेको वन क्षेत्र फिर्ता ल्याउन पनि चासो दिएको छैन।
म उभिएको स्थान ललितपुर गोदावरी नगरपालिका वार्ड नम्बर 3 को मार्बल डाँडा। यो डाँडामा कुनै समय मार्बल उद्योग सञ्चालनमा थियो, तर अहिले यहाँ त्यो उद्योग छैन। त्यसले पारेको प्रभाव यो डाँडामा अहिले रुख बिनाको खुला डाँडा छन्। यो त एउटा उदाहरण मात्रै हो। ललितपुर जिल्लाभरिको सरकारी वनमा यस्ता आधा दर्जन बढी उद्योग छन्, जहाँ वन नै मासेर संरचनाहरू बनाइएका छन् भने कतिपय स्थानमा त व्यवसाय नै सञ्चालन गरिएको छ। ललितपुरका 7वटा कबुलियती वनको 84.15 हेक्टरमा उद्योग, कल कारखाना र व्यवसाय सञ्चालन हुँदै आएको हो। यी वन 10 वर्षदेखि 40 वर्षसम्मका लागि भन्दै सरकारले उपलब्ध गराएको हो। कतिपय वनको त अवधि नै नखुलाई भोगचलन गर्न दिइएको छ। यसरी जथाभावी वन क्षेत्र प्रयोग गर्न दिँदा अनाधिकृत संरचना बनेका छन् भने वनमा क्षति पुगेको छ। ललितपुरमा 6वटा धार्मिक वनले 84.14 हेक्टर ओगटेका छन्। धार्मिक वनमा आस्था अनुसारका मन्दिर गुम्बा बनाउँदा पनि वन क्षति भएको छ। सबैभन्दा बढी वन फडानी र जमिन भोगचलन त सेन्ट जेभियर्स स्कुल गोदावरीले गरेको छ। 2008 सालमा सरकारले 239 रोपनी वन क्षेत्र उपलब्ध गराएको थियो। अहिले यहाँ विद्यालयको आलिशान भवन छ।
त्यही आसपासको 119 रोपनी वन सुकुम्बासीले अतिक्रमण गरेर टहरा बनाएका छन्। छेउको 25 रोपनीमा भने सिटी हल छ। गोदावरी मार्बल इन्डस्ट्रिजले पाएको 19 हेक्टर वन क्षेत्र उद्योग बन्द रहँदा पनि सरकारलाई फिर्ता गरेको छैन। यसबाहेक सामुदायिक वनमा पनि सरकारले विभिन्न नाममा संरचना बनाउन दिएको छ, जसको रेकर्ड डिभिजन वन कार्यालयसँग छैन।
सबैका आँखाहरू यसमा लागेको हुन्छ र लोभ छ, मान्छे लोभले घेरेको हुन्छ। एउटा त डिसिजन गरेर नेपाल सरकारले पनि आफ्ना इन्फ्रास्ट्रक्चरहरू, इन्स्टिट्युसनहरू, आफ्ना डेभलपमेन्ट इन्फ्रास्ट्रक्चरका कामहरू गर्न सक्ने भयो, गर्ने भयो निर्णय गरेर। अर्कोतिर स्थानीय बासिन्दाहरूले नै अलिअलि अलिअलि गरेर अलिकति यस्ता चाहिँ यो अतिक्रमणको चपेटमा पारेको हुन्छ। ती खालका अतिक्रमणले चाहिँ अब वन क्षेत्र दिनानुदिन यो घट्दो क्रममा नै छ भन्नुपर्छ।
ललितपुरमा जस्तै भक्तपुरमा पनि विभिन्न समयमा सरकारले व्यक्ति सङ्घ संस्थालाई वन उपलब्ध गराएको छ। होटल सञ्चालन गर्न पनि सरकारबाट भोग अधिकार लिएर व्यवसाय सञ्चालन भइरहेको छ। अर्कोतर्फ प्लटिङ र अन्य वनमा असर पर्ने खालका गतिविधिले पनि वन क्षेत्र मासिनुका साथसाथै यस क्षेत्रमा प्रभाव पारेको छ। वन नीतिमै वनभित्र संरचना बनाउन नपाइने उल्लेख छ, तर उपत्यका आसपासको वनमा यो नीति लागू छैन। त्यसै पनि भौगोलिक रूपमा सानो जिल्ला भक्तपुरमा 17% मात्रै वन छ, तर यही वन क्षेत्रको जग्गा सरकारले सस्तो मूल्यमा निजी क्षेत्रलाई उपलब्ध गराएर विनाश बढाउँदै लगेको छ।
भ्यालीमा चाहिँ अब वनलाई चाहिँ धेरै नै जोगाउनु पर्ने अवस्था छ। त्यो वनलाई विभिन्न उद्देश्यले दिने त्यति उपयुक्त नहोला, वातावरणीय अध्ययन गर्दा पनि त्यो सायद नदेखिला जस्तो लाग्छ। र अब हामीले यहाँको भौगोलिक अवस्थिति हेर्दाखेरि अब जग्गाहरू धेरै नै कबुलियती दिने त्यो किसिमको छैन, दिए पनि धेरै नै वातावरणीय प्रभाव मूल्याङ्कनहरू अध्ययन गरेर नकारात्मक वातावरणलाई नगर्ने गरेर मात्रै गर्नु पर्ला।
सबैभन्दा बढी व्यथिति त काठमाडौँको वनमा छ। काठमाडौँमा सरकारबाट भोग अधिकार लिएर वनमा 11वटा उद्योग कल कारखाना सञ्चालित छन्। सँगै पर्यटनका नाममा वन क्षेत्रको दोहन छ। 109 हेक्टर वन क्षेत्र त Chandragiri Hills, Himalayan Height Resort जस्ता कम्पनीले ओगटेका छन्। उनीहरूले सरकारबाटै अनुमति पाएर संरचना बनाएका हुन्। काठमाडौँको अर्को समस्या वन क्षेत्रको अतिक्रमण हो। लैनचौर, साखु, नागार्जुन, गोकर्ण, दक्षिणकालीमा करिब 16 हेक्टरभन्दा बढी वन क्षेत्र अतिक्रमणमा छ भने कतिको त तथ्याङ्क नै छैन। त्यसबाहेक धार्मिक संस्थाले पनि आफू खुसी वनमा संरचना बनाएर विनाश गरेका छन्, जबकि कबुलियती होस् वा धार्मिक वन उपलब्ध गराउँदा रुख बिरुवालाई असर गर्न नहुने व्यवस्था कानुनमै छ, तर सरकारले वन विनाश हुँदा पनि केही गर्न सकेको छैन।
सरकारको सोचाइ चाहिँ अलिकति र हाम्रो जनप्रतिनिधिहरूको सोचाइ, त्यसपछि गएर धेरैको सोचाइ चाहिँ के छ भने यो सबभन्दा चाहिँ जे गर्नु पर्यो भने जङ्गल सजिलो भन्ने छ। अब जङ्गलमै मन्दिर बनाउने भन्छ, यी आस्थाका कुराहरू भयो, त्यसले गर्दाखेरि चाहिँ अब सिधै एकदम उ गर्न पनि अलि गाह्रो, त्यस्तो अवस्था चाहिँ छ, नभएको होइन। अनि त्यसपछि गएर अब भोगाधिकार दिने सरकारबाट भइरहेको छ।
सरकारले वैधानिक रूपमै दिएको दाबी गरे पनि विगतको निर्णयले पर्यावरण बिग्रिएर काठमाडौँ उपत्यका बस्नै नहुने अवस्थामा परिणत हुँदैछ र यसमा सरकार गम्भीर नहुने हो भने यो विषयमा संसद चनाखो हुने कि नहुने? काठमाडौँको हरित जीवनसँग जोडिएको काठ क्षेत्रको वनदोहन बढ्दै जाँदा पानीका मूलहरू सुक्दै गएका छन् भने पर्यावरणीय चक्र नै बिग्रिँदै गएको छ। आसपासको पहाडी क्षेत्र र वन संरक्षणमा ध्यान नदिए काठमाडौँ उपत्यकाको बस्ती नै जोखिममा पर्ने सम्भावना बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।
नेपालमा 1700 भन्दा बढी हिमाल छन्। 8000 मिटर भन्दा अग्ला 8 हिमाल त नेपालमै छन्। हिमालको व्यावसायिक आरोहण सुरु भएको 71 वर्ष भइसक्दा पनि 405 वटा मात्र खुला गरिएको छ। बाँकी हिमाल गुमनाम जस्तै छ। विश्वकै अग्ला हिमाल देखाएर प्रशस्त पर्यटक भित्राउने सम्भावना भए पनि प्रचार प्रसारको अभावमा ओझेलमा परेका छन्।
पूर्वको कञ्चनजङ्घादेखि पश्चिम अपी सैपालसम्म फैलिएका 2000 भन्दा बढी हिमाल केवल सजावटका साधन मात्र होइनन्। यी हिमालको बहुआयामिक महत्त्व छ। कुनै समय नेपालको सुरक्षा कवच मानिने यी हिमाल नै हिमालयदेखि गङ्गा नदी किनारसम्म बस्ने 40 करोड मानिसको जीवनसँग जोडिएका छन्। पूर्वदेखि पश्चिमसम्म फैलिएको करिब 1400 किलोमिटर लामो हिमालय रेन्जले गर्दा नै नेपाल साहसिक पर्यटकको प्रमुख रोजाइमा पर्ने गरेको छ। सर्वोच्च शिखर सगरमाथासँगै विश्वका 8000 मिटरभन्दा अग्ला 14 मध्ये 8वटा हिमाल नेपालमै पर्छन्। सन् 1953 मे 29मा तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको सफल आरोहण गरेसँगै नेपालमा हिमाल आरोहणले व्यावसायिक रूप लिएको हो। 71 वर्षको यो अवधिमा सगरमाथा आरोहण गर्नेको संख्या 7000 भन्दा बढी छ।
हामीले अहिले ठ्याक्कै 405वटा हिमाल चाहिँ खुलाएका छौँ। 400वटा हिमाल थियो पोहोरसम्म, त्यसपछि जुगल हिमाल अघिल्लो साल चाहिँ 5वटा जुगल हिमालको श्रृङ्खलाहरू चाहिँ हामीले खुलाइसकेपछि 405वटा हिमाल चाहिँ हाम्रो अहिले टोटल आरोहणको लागि चाहिँ खुलाएका छौँ। अघिल्लो आर्थिक वर्षमा हामीले जम्मा पर्यटन विभागले 85 करोड जति राजस्व रोयल्टी चाहिँ सङ्कलन गरेका छौँ।
नेपालमा व्यावसायिक पर्वतारोहण सुरु भएको 7 दशक बित्दा पनि अहिलेसम्म जम्मा 405वटा हिमाल मात्रै आरोहणका लागि खुला गरिएको छ, जबकि नेपालमा आरोहण गर्न उपयुक्त हिमालको संख्या 1700 भन्दा बढी छ। तीमध्ये 5500 मिटरदेखि 6500 मिटरसम्मका 27वटा हिमालको नेपाल पर्वतारोहण सङ्घले आरोहण अनुमति दिने गर्छ।
संसारभरि चाहिँ नि अल्पाइन क्लबहरू छन्। हामीले चाहिँ नि त्यहाँ एउटा प्रोडक्ट नयाँ निस्क्यो भने विश्व पर्वतारोहण महासङ्घमा पठाइदिन्छौँ र उसले संसारभरि आफ्नो अल्पाइन क्लब जुन मेम्बर एसोसिएसन त्यहाँ हुन्छ, छाता सङ्गठन हो यो, त्यसले पठाइदिन्छ। नेपालमा अथवा अरू देशमा जहाँ जहाँ यो पिकहरू छ, हिमालहरू छ, यो नयाँ खुल्यो, यसको यो छ भन्दाखेरि प्रचार प्रसार हुन्छ र त्यसपछि टुरिस्ट त्यहाँ आउँछ। त्यो चढ्न बित्तिकै अल्टिमेटली नेपाल सरकारलाई रोयल्टी बढ्ने, अब कर भ्याटहरू बढ्ने कुरा त अल्टिमेटली आइहाल्यो।
सङ्घले आरोहण अनुमति दिने गरेका 27वटा हिमालबाट चालु आर्थिक वर्षमा 7 करोड रुपियाँभन्दा बढी राजस्व सङ्कलन गरेको छ। अन्य हिमाल गुमनाम जस्तै छन्। नेपाली पर्यटनको प्रमुख आधार बनेका यी गगनचुम्बी हिमालको प्रचार प्रसार गरेर वर्षेनी थप हजारौं विदेशी पर्यटक नेपाल ल्याउन सकिन्छ। सेताम्मे हिमाल आरोहणका लागि मात्र होइन, हेरेरै मनोरञ्जन लिन पनि पर्यटक आउने गरेका छन्। तर पछिल्लो समय जलवायु परिवर्तनले नेपालका हिमाल जोखिममा परेका छन्।
हिमालमा नि पछिल्लो समय जुन युज भएका वस्तुहरू छन् तिनले अलिकति फोहोर हुने, तर हिमाल आरोहण सँगसँगै हामीले ती फोहोर व्यवस्थापन नै गरिरहेका हुन्छौँ। नेपालीले घरमा चुलोमा दाउरा बारेर यसले चाहिँ हिमाल बिग्रिएको होइन, यो चाहिँ ठुला ठुला भट्टी चलाउनेहरू, ठुला ठुला हात हतियार, आणविक हात हतियार उत्पादन गर्नेहरू, युरेनियम जम्मा गर्नेहरूले बिगारेको प्रकृति हो।
हिमाल आरोहण गर्ने एकजना पर्यटकले 10 जनालाई रोजगारी दिने गर्छ। एकजना आरोहीले आरोहण सामग्रीमा मात्र 10 लाख रुपियाँ भन्दा बढी खर्च गर्छ। यसरी एक पर्यटकले 8000 मिटरभन्दा माथिका हिमाल चढ्दा 30 देखि 40 लाख रुपियाँसम्म खर्च गर्छ। यति धेरै खर्च गर्न सक्ने पर्यटक भित्र्याउने माध्यम हुँदाहुँदै प्रचार प्रसारको कमीका कारण हामीले हिमालबाट अपेक्षित लाभ लिन सकेका छैनौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।
यो वर्ष सुरु हिमाल आरोहणको सिजन भएको छ। झण्डै 2 महिना चल्ने यो वसन्त ऋतुको सिजनमा कान्तिपुर समाचारमा हामीले मुलुकका उत्कृष्ट 10 हिमाल कुन कुन हुन् र आरोहण कसरी गर्ने त्यसबारेमा सामग्री हरेक साता प्रसारण गर्नेछौँ। यसै नेपालका उत्कृष्ट पदमार्ग र त्यहाँ के कसरी पुग्ने भन्ने सामग्री पनि सँगै देखाउनेछौँ, हेर्ने प्रयास गर्नुहोला। सत्ता समीकरण फेरिने बित्तिकै नेपालमा बढेको विदेशी कूटनीतिज्ञको सक्रियता लगायतका समाचार अझै बाँकी छन्।
विशेष अदालतले मुद्दाको सुनवाईमा भर्चुअल माध्यम प्रयोग गर्न थालेपछि सम्बन्धित पक्षलाई सहज भएको छ। अदालतले जुनसुकै जिल्लाबाट पनि अनलाइन मार्फत भिडियो कन्फरेन्स गरेर बयान तथा सुनवाई गर्न थालेको हो। अदालतले अनलाइन मार्फत सुनवाई थालेपछि अब कानुन व्यवसायीले आफ्नै ल फर्मबाट समेत बहस गर्न सक्नेछन्। बकपत्र वा बयानका लागि भने आफ्नो पाएक पर्ने जिल्ला अदालतमा जानुपर्नेछ। विशेष अदालतले सुरु गरेको अनलाइन सुनवाई प्रणालीले सेवाग्राहीलाई काठमाडौँ आउनुपर्ने बाध्यता हटेको छ।
बहस पनि सुरु गऱ्यौँ। बकपत्र पहिलेदेखि सुरु भइसकेको थियो। बयान त हामीले अनलाइन बयान पनि, बहस पनि, बकपत्र पनि तिनवटै काम चाहिँ हामीले सँगसँगै गर्न सक्छौँ।
कानुन व्यवसायीले आफ्नै घर, कार्यालय वा ल फर्मबाट गरेको बहस अदालतले आफ्नो प्रणालीभित्र रेकर्ड गरेको हुन्छ, जुन आवश्यक परेको अवस्थामा जुनसुकै बेला फेरि हेर्न सकिन्छ। एउटा पक्ष अदालतमा उपस्थित हुने र अर्को पक्ष अनलाइनबाट बहस गर्न चाहेमा त्यसको समेत व्यवस्था गरिएको छ।
सम्बन्धित जिल्ला अदालतमा पनि जान सक्नुहुने भयो उहाँहरू, किनकि पूर्वाधार जहाँ छ त्यो पूर्वाधारबाट नै हामीले बहस गर्न सक्ने भयौँ, बकपत्र गर्न सक्ने भयौँ, बयान पनि त्यहीँबाट गर्न सक्ने भयौँ। अब पूर्वाधार नै नभएको ठाउँमा चाहिँ उहाँहरूलाई एक्सेस कहाँ हुन्छ? इन्टरनेटको सुविधा हुनु पर्यो, त्यही अनुसारको पूर्वाधार हुनु पर्यो। तर अदालत समक्ष नै बयान त अदालतमा उपस्थित भएर दिनुपर्ने हो। त्यसैले बयानका लागि चाहिँ सम्बन्धित अदालतमा उहाँहरू जानुहुन्छ र बहसको कार्य प्रारम्भ हुन्छ, सुरु हुन्छ, बयानको कार्य प्रारम्भ हुन्छ।
यसअघि भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण लगायतमा विशेष अदालतले हेर्ने मुद्दाका पक्ष देशको जुनसुकै ठाउँमा रहे पनि सुनवाईका लागि काठमाडौँ नै आउनुपर्ने बाध्यता थियो। 4 वर्षअघि कोरोना महामारीको समयमा अदालतहरूमा अनलाइन बहस सुरु भएको थियो, तर त्यसले निरन्तरता पाउन सकेको थिएन। बकपत्र गर्ने र तारिक लिने काम भने अन्य अदालतमा पनि अनलाइनबाटै भइरहेको छ। सत्ता गठबन्धन फेरिए लगत्तै नेपालमा विदेशी कूटनीतिज्ञहरूको भेटघाट बाक्लिएको छ। नेपाल स्थित विदेशी नियोगका प्रमुख तथा नेपाल आउने कूटनीतिज्ञहरूले यहाँका सरकारी अधिकारीदेखि राजनैतिक दलका नेता तथा स्थानीय तहका प्रमुखसम्मलाई भेट्ने गरेका छन्। तर यस्ता भेटमा कूटनीतिक आचार संहिता भने पालना हुने गरेका छैनन्। विदेशी कूटनीतिज्ञले द्विपक्षीय हितका विषयमा भेटवार्ता गर्नु सामान्य प्रक्रिया नै हो। नेपालमा आर्थिक सहयोग दिइरहेका मुलुकहरूले चालु परियोजनादेखि भावी कार्यक्रमसम्मका विषयमा यस्ता भेटघाटमा चासो राख्ने गरेको सरकारी विज्ञप्तिहरूमा उल्लेख छ। तर यस्ता भेटघाटमा कूटनीतिक आचार संहिताको पूर्ण रूपमा पालना भएको भन्ने पाइँदैन।
हामीकहाँ अलिकति बढी विदेशीहरूले चाहिँ मन्त्रीहरूलाई भेटघाट गर्ने, मन्त्रीको उपलब्धता पनि कति हो, घरको काम छोडेर विदेशीलाई भेट्नुपर्ने, त्यो चाहिँ बुझ्न सकेका छैन।
सरकार परिवर्तन कुन कोणबाट भइरहेको छ, कुन उद्देश्यका लागि भइरहेको छ र यसले नेपालको तात्कालीन र दीर्घकालीन राजनीतिमा र कूटनीतिक सम्बन्धका हिसाबले कस्तो खालको असर पार्न सक्छ भन्ने हिसाबले जिज्ञासा रहने कुरा चाहिँ स्वाभाविक हो।
भेटघाटै गर्नु हुँदैन, आएर मतलब चाहिँ डेलिगेसन आउनै हुँदैन, आएकै कुराले मतलब चाहिँ यस्तो भयो भनेर चाहिँ वातावरण हुने कुरालाई हामीले त्यसरी गर्नु हुँदैन। यो चासोको सकारात्मक पाटो पनि छ है भन्ने हामीले बुझ्नुपर्छ। त्यो भने के हो त भन्दा नेपाल प्रति उनीहरूको चासो बढेछ।
शिष्टाचार भेट, औपचारिक वार्ता तथा बैठकका लागि कूटनीतिक आचार संहिता बनाइरहेका छन्, जसमा परराष्ट्र र सम्बन्धित मन्त्रालयका प्रतिनिधिलाई आमन्त्रण गर्नुपर्ने, कुराकानीको टिपोट गर्नुपर्ने लगायतका विषय समेटिएका छन्। यस्ता विषयलाई कडाइका साथमा पालना गर्नुपर्ने परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्।
मन्त्रीलाई राजदूतहरूले विदेशीहरूले भेटिसकेपछि त्यहाँ के कुराकानी हुन्छन् त्यसको अभिलेख पनि नराख्ने चाहिँ हाम्रो चाहिँ जुन चलन छ नि, त्यो अत्यन्त चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। त्यो इन्स्टिट्युसनल मेमोरीमा, संस्थागत स्मरणमा हामीले राखेनौँ भनेदेखि, संस्थागत चाहिँ फाइलमा हामी राखेनौँ भनेदेखि भविष्यको सन्दर्भको लागि पनि चाहिँ हामीले केही भेट्टाउँदैनौँ।
हाम्रो भारतमा रहेको हाम्रो महामहिम राजदूतले अहिले त्यहाँ एउटा सानो परिवर्तन हुँदा त्यहाँको प्रधानमन्त्रीसँग, त्यहाँको राष्ट्रपतिसँग पहुँच पाउनुहुन्छ कि पाउनुहुन्न, चीनमा त्यो पाउनुहुन्छ कि पाउनुहुन्न, अमेरिकामा त्यो पाउनुहुन्छ कि पाउनुहुन्न, त्योसँग दाँजेर हेर्दाखेरि यो मिलेको देखिँदैन।
पावरफुल कन्ट्रीहरूले आफ्नो स्वार्थका लागि आफ्ना एजेन्डा इम्पोज गर्छन् कि र त्यो इम्पोज भएर हामी कथम कदाचित उनीहरूका एजेन्डा हामीमाथि थोपारेर हामी समस्यामा पर्छौँ कि भन्ने जुन आशंका नेपालीलाई विगतदेखि रहिआएको छ, त्यसतर्फ भने त्यो सन्देश जान नजाने गरी त्यो कुरा प्राप्तिको बाटोमा हामी जान सक्छौँ।
आचार संहिता अनुसार नेपाल सरकारका मन्त्री वा संवैधानिक निकायका पदाधिकारीले विदेशी कूटनीतिज्ञसँग भेट तथा बैठक गर्दा परराष्ट्र मन्त्रालयलाई पूर्व जानकारी गराउनुपर्छ। त्यस्तो बैठकमा भएका कुराकानीको संक्षिप्त टिपोट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयमा पठाउनुपर्छ। नेपाल सरकारका मन्त्री वा संवैधानिक निकायका पदाधिकारीले आफ्नो समकक्षीसँग भेटवार्ता गर्नुपर्छ। यस्तै विदेशीहरूसँगको भेटघाट वा वार्ताको स्तर र गम्भीरता हेरी विषयवस्तुको पृष्ठभूमि तथा उठाउनु पर्ने कुराहरूका बारेमा परराष्ट्र मन्त्रालयको सल्लाह लिनुपर्ने पनि कूटनीतिक आचार संहितामा उल्लेख छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
सत्ता समीकरण फेरिने बित्तिकै नेपालमा विदेशी कूटनीतिज्ञको सक्रियता किन बढेको होला? ए सद्भाव दर्शाउन, बी प्रभाव बढाउन र सी नियमित प्रक्रिया। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। यो वर्ष निर्माण भई प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्र जारी र दिमाग खराबले राम्रो व्यापार गरे। त्यसबाहेक एक सातादेखि प्रदर्शनमा रहेको चलचित्र महाजात्राले पनि राम्रै बजार पाएको छ। तर यसबीचमा 50वटा चलचित्र सार्वजनिक भए। यति धेरै चलचित्रमा जम्मा 2-3वटा मात्र चलचित्र चल्न सके।
शुक्रबारलाई सिनेमा प्रदर्शनको दिन मानिन्छ, तर चैत महिनाको तेस्रो शुक्रबार कुनै पनि नयाँ नेपाली चलचित्र प्रदर्शनमा आएन। प्रचार गरेको सलिनालाई निर्देशकले अन्तिम समयमा हलबाट उतारे। हाल सिनेमाघरमा प्रदीप भट्टराई निर्देशित महाजात्रा र दुई विदेशी सिनेमा प्रदर्शनरत छन्। महाजात्रा अघिल्लो सातादेखि प्रदर्शनमा आएको हो, जसको व्यापार आक्रामक देखिन्छ। एक सातामा उसको आम्दानी 6.5 करोड माथि छ। फागुनको अन्तिम साता प्रदर्शनमा आएका ज्ञानेन्द्र देउजा निर्देशित उपहार, अर्जुन सुवेदीको रङ्गेली र मिलन च्याम्सको गोर्खा वारियरले पनि सोचे जति व्यापार गर्न सकेनन्। बक्स अफिसमा उनीहरू निरीह साबित रहे। आखिर कस्ता फिल्म हेर्न दर्शक हलसम्म पुग्ने गरेका छन् त?
जहाँ चाहिँ सम्बन्धहरूको कथा, जहाँ भावनाहरूको उतार चढावको कथा, सम्बन्धहरू चाहिँ हरेक अडियन्सले एसोसिएट गर्न सक्छ र भावनाको उतार चढाव भन्दाखेरि चाहिँ खुसी र दुःखको सम्मिश्रण, हैन, हाँसो र आँसुको सम्मिश्रण र केही हदसम्म चाहिँ त्यो सम्बन्धहरू र त्यो संरचनाभित्र चाहिँ अलिकति तनावको विकास, यति कुरा नेपाली सिनेमामा भइदिएको अवस्थामा चाहिँ चल्ने देख्दछु म।
यस वर्ष नेपाली र विदेशी सहित 135 सिनेमा प्रदर्शनमा आए, जसमा 50वटा नेपाली हुन्। प्रदर्शन भएका 50 मध्ये दुई नेपाली चलचित्र मात्र 10 करोड माथिको व्यापार गर्न सके, जसमा जारी, दिमाग खराब छन्। जारी सामाजिक विषयवस्तुमा आधारित थियो भने दिमाग खराबले राजनीतिक विषयलाई पनि समेटेको थियो। अरू आधा दर्जन फिल्मले मुस्किलले लगानी सुरक्षित गर्न सके। त्यसबाहेक अरू फिल्म फ्लप साबित भए।
कमेडी जनाराका फिल्महरूमा बढी चाहिँ आकर्षण देखिन्छ एउटा। अर्को चाहिँ अलिकति फरक कथावस्तु, अब पहिला पहिला जस्तो भनौँ न हाम्रो चाहिँ व्यावसायिक भन्छौँ अथवा चाहिँ एउटा फर्मुलामा हाम्रो एउटा चाहिँ निश्चित फर्मुलामा बनिएका चलचित्रहरूभन्दा पनि त्यसको फरक स्वाद शैलीका होइन, अलिकति फरक कथाका तिर पनि दर्शकहरूको आकर्षण बढेको देखिन्छ।
कुनै साता नेपाली चलचित्र प्रदर्शनमै नआउने, कुनै साता आधा दर्जनसम्म पनि प्रतिस्पर्धामा उत्रिनुले पनि चलचित्रले सोचे अनुरूप कमाई गर्न नसकेको देखिन्छ। केही राम्रा फिल्मको प्रचार कमजोर भएकाले पनि दर्शक पाएनन्। बन्नलाई सामाजिक विषयवस्तुदेखि एक्सन, क्राइम थ्रिलर र प्रेम एवं रोमान्सका कथामा पनि फिल्म निर्माण भए। कमेडी विधाका फिल्म पनि बनिरहेकै छन्, तर जति बनेका छन् अधिकांशमा पैसाको लगानी भए पनि मेहनत र सृजनशीलताको अभाव हुँदा तिनले अपेक्षाकृत व्यापार गर्न नसकेका हुन्।
दर्शकहरूको लागि त्यो सिनेमा हेर्ने भन्ने महँगो भइसकेको छ। यो अवस्थामा चाहिँ अब सिनेमाले प्रोभाइड गर्ने जुन सर्भिस हो त्यो सर्भिसमा पनि आफ्नो क्वालिटीको इन्हान्स गर्नुपर्ने आवश्यकता भइसकेको छ। त्यो भएर अहिले चलेका सिनेमाहरू केही न केही कुराको लागि इन्ट्रेस्टिङ सिनेमा भएको कारणले चलायो।
स्टार कलाकारले भरिएका फिल्म हुन् वा नयाँ नयाँ प्रविधिमा बनेका फिल्म हुन्, विधा जुनसुकै होस्, पर्याप्त गृहकार्य र कथावाचनमा नवीनता नहुँदा अधिकांश फिल्मले लगानी समेत उठाउन नसक्नुले नेपाली सिनेमा जगतको विडम्बना उजागर गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ विकास आचार्यको रिपोर्ट।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईलाई कस्तो सिनेमा मनपर्छ?
नयाँ सन्देश दिने टाइपको, समाजलाई चाहिँ सुधार उन्मुख दिशातिर लैजाने टाइपको फिल्म चाहिँ मनपर्छ।
कमेडीवाला हेर्छु।
बाबुआमाको छोराछोरीप्रति अथवा छोराछोरीको बाबुआमाप्रति त्यस्ता भएका विभिन्न चाहिँ सामाजिक परिवेशका चाहिँ घटनाहरू घटेका फिल्महरू मैले असाध्यै मन पराउने र त्यो हेर्ने गर्थेँ मैले।
लभ स्टोरी खाले हुन्छ नि हल्का, त्यो मध्ये फिल्महरू बढी
हेर्छु। सेन्टिमेन्टल फिल्महरू हेर्छु।
नेपाली सिनेमा मैले खास चाहिँ हेर्ने गरेको छैन। म बढी चाहिँ बलिउड मुभी, हिन्दी सिनेमा बढी हेर्ने गर्छु।
आफ्नो प्राकृतिक सम्पदाको कुराहरू देखायो, आफ्नो संस्कृति रीतिरिवाजहरू देखायो भने झन् राम्रो हुन्छ।
नेपाली अलिकति हास्य व्यङ्ग्यात्मक फिल्महरू चाहिँ हेर्ने गर्छु।
मोबाइलमा चाहिँ हेर्छौँ, लभ स्टोरीहरू, यस्तो सिरियलहरू हेर्छौँ।
नेपाली फिल्म चाहिँ एकदम मनपर्छ। हामी फिल्म हलमा गएर पनि हेर्छौँ, मोबाइलमा पनि हेर्छौँ।
धेरै हलहरू चाहिँ बजारमा बन्द भइसकेका छन्। प्रायः जसो नेपाली फिल्महरू युट्युबमै आएपछि हेर्ने गरिन्छ।
नेपाली फिल्म चाहिँ पहिला चाहिँ एकदम हेरिन्थ्यो, हलमा गएर पनि एउटा फिल्म दुई तिनचोटि हेरिन्थ्यो। आजकल चाहिँ त्यस्तो खासै त्यो पारिवारिक फिल्म चाहिँ परिवारसँग बसेर हेर्ने खाले लायक फिल्म पनि त्यो हुँदैन, त्यही अनुसार चाहिँ फिल्म हेरिँदैन।
नेपाली सिनेमा खासै देखिँदैनन्, धेरै पपुलर मुभिजहरू जुन कि टप रेटेड मुभिजहरू छन् त्यति मात्र देख्ने गरेको छु।
दुःखका पीडादायीका मैले नेपाली सिनेमा मन पराउँछु।
विकृति विसङ्गतिहरूलाई उत्थान गरेर अहिले फिल्मको रूपमा हेरेर बनिदिएदेखि राम्रो हुन्थ्यो।
ओहो यस्तो हुनुपर्ने रहेछ भन्ने कुरा, सकारात्मक कुरा ल्याउन्, त्यस्तो खाले फिल्म मनपर्छ।
ग्रामीण बेल्टको चाहिँ संस्कृति र त्यहाँको संस्कार, त्यहाँको चाहिँ अवस्थाहरूलाई चाहिँ प्रस्तुत गर्न खोजिएको छ। यस्ता फिल्महरू चाहिँ मलाई मनपर्छ।
अन्याय अत्याचार विरुद्धका घटनाहरूलाई यथार्थ रूपमा उतारेका फिल्महरू प्रायः हेरिरहेको हुन्छ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
आगामी वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनमा सरकारले 128वटा परियोजना पेश गर्ने तयारी गरेको छ। लगानी सम्मेलनमा पेश गर्ने परियोजना छनोट अन्तिम चरणमा पुगेको छ, जसमा 4वटा आयोजनामा परियोजना विकास सम्झौता नै गर्ने सोच लगानी बोर्डको छ।
लगानी बोर्डले संघ, प्रदेश, स्थानीय तह र निजी क्षेत्रसँग आगामी वैशाखमा हुने लगानी सम्मेलनका लागि पेश गर्न सकिने आयोजनाको माग गरेको थियो। संघ, प्रदेश र स्थानीय तहबाट 109वटा आयोजनाको प्रस्ताव पेश भएका थिए। तीमध्ये 77वटा आयोजना छनौटमा परेका छन्। बोर्ड र निजी क्षेत्रले तयार पारेका सहित 128वटा आयोजना पेश गर्ने तयारी सरकारको छ। यसरी पेश गर्ने आयोजनामध्ये लगानी सम्मेलनकै क्रममा 4वटामा परियोजना विकास सम्झौता गर्ने तयारी छ। माथिल्लो मर्स्याङदी जलविद्युत आयोजना, चीन Nepal friendship industrial park, Kohalpur र बाणगङ्गा सोलर पावर र डाबर नेपालको क्षमता विस्तारमा परियोजना विकास सम्झौता गर्ने तयारी छ।
पिडिए साइनिङ गर्ने प्रोजेक्टहरूको जुन हामीले तयारी गर्दैछौँ नि, त्यसको लागि नेगोसिएसनका चरणहरूमा कामहरू भइरहेको छ। त्यो नेगोसिएसनको कार्य चाहिँ गर्दै हुनुहुन्छ साथीहरूले। अनि पिआई डकुमेन्टहरू पनि तयार गर्दै हुनुहुन्छ। यी सम्भाव्य छन्, यीमा चाहिँ यस्तो अध्ययन भएको छ भनेर उहाँहरूले अध्ययन एक चरणको अध्ययन चाहिँ गरिसक्नु भएको छ। त्यो अध्ययन गरेका विभिन्न लेयरका चरणका प्रोजेक्टहरूलाई चाहिँ हामीलाई पठाउनु भएको छ। यिनलाई चाहिँ पिपिपी मोडलमा लिएर जाँदाखेरि ठिक हुन्छ भनेर पिपिपी पनि आकर्षित हुने खालको त्यस्ता खालका उहाँहरूले फाइन्ड आउट गर्नुभयो, ती चाहिँ हामीलाई पठाउनु भएको।
यसबाहेक सरकारले 14वटा आयोजनामा आशय पत्र माग गर्नेछ। त्यसैगरी अध्ययन सकेका 26वटा आयोजनामा लगानी खोजिनेछ। पहिलो चरणको मात्र अध्ययन भएका 10वटा आयोजनामा लगानीकर्ताको राय लिने तयारी गरी प्रस्ताव पेश गरिनेछ। 39वटा आयोजनाको भने अवधारणा मात्रै पेश गर्न लागि छ। सम्मेलनमा निजी क्षेत्रका 7वटा आयोजना पनि पेश हुनेछन्। स्वदेशी लगानीकर्ताले अध्ययन भएका र ती आयोजनाबाट प्राप्त हुने प्रतिफलको जानकारी सहित आयोजनाहरूको प्रस्ताव पेश गर्न सुझाव दिएका छन्।
लगानीकर्ताले नेपालमा आएर लगानी गर्दै गर्दाखेरि उसले अहिलेकै जस्तै 5 वर्ष डकुमेन्टेसन र इआइए र आइई वन र जङ्गल भूमिमै लगाउन थाल्यो भने त त्यो प्रोजेक्ट कहिले बन्ने भन्ने सबभन्दा ठुलो समस्या हुन्छ। र पिडिए गर्ने चरणमा भनेको सरकारले अध्ययन गरेर डिजाइन गरेर एउटा फेजसम्म पुर्याएर ल हामी तयार छौँ, रेडी टु गो, र तपाईँहरू आएर लगानी गर्नुहोस्, तुरुन्तै वातावरण बनाउँछौँ भन्ने खालको भयो भने तुरुन्तै आएर लगानी गर्ने वातावरण हुन सक्छ।
लगानी सम्मेलन सफल पार्न सरकारले यसपटक आकर्षक खालका आयोजना पेश गर्नुपर्ने हुन्छ। त्यस्ता आयोजनामा लगानीकर्ताले चासो देखाए सरकारले उनीहरूसँग नियमित सम्पर्क समेत गर्नुपर्छ। विगतमा भएका सम्मेलनमा चासो देखाएका आयोजनामा सरकारले लगानीकर्तासँग सम्पर्क नगर्दा अघि बढ्न सकेका थिएनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोचुका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली रक्षा मन्त्री योआव गालान्टले इजरायली सेनाले हेजबोल्ला विरुद्ध आक्रमणको दायरा बढाउने बताएका छन्। शुक्रबार इजरायली सेनाले हेजबोल्लाका कमान्डर अली आहवेद अखसन नाइब लगायत दर्जनौंलाई मारेको जनाइएको थियो। इजरायलका अनुसार नाइमले इजरायली आम नागरिक विरुद्ध आक्रमणको योजनाहरू बनाएका थिए। ग्यालेन्टले हेजबोल्लाका शिविर रहेको बेरुट, दामास्कस लगायतका स्थानहरूमा आफ्नो सैनिक पुग्ने बताए। यता गाजामा पछिल्लो इजरायली आक्रमणमा परी दर्जनौं प्यालेस्टिनी मारिएका छन्। गाजाको सुजैयामा कम्तीमा 17 जना मारिएका छन् भने पछिल्लो 24 घण्टामा 71को मृत्यु भएको छ। अक्टोबर 7 यताको इजरायली आक्रमणका कारण मारिने प्यालेस्टिनीको संख्या 32,623 पुगेको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच बढ्दो आलोचनाको बावजुद अमेरिकाले इजरायललाई युद्धमा सहयोग स्वरूप अरबौं डलरको बम र युद्ध जहाज पठाउने निर्णय लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। इन्डियन प्रिमियर लिग आइपिएलमा कोलकाता नाइट राइडर्सको शानदार जित लगायतका खेल समाचार हामीसँग अझै बाँकी छन्।
खेलकुद समाचार।
नेपाल ए र आयरल्यान्ड वुल्फ्स बीचको दोस्रो टी20 खेल आज आयोजना हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा खेल दिउँसो 1 बजे हुनेछ। हिजो सम्पन्न खेलमा ओपनर लोकेश बमको शतकका बावजुद नेपाल ए टी20 श्रृङ्खलाको पहिलो खेलमा 21 रनले पराजित भएको थियो। त्यसहारले नेपाल 3 खेलको सिरिजमा 1-0ले पछि पर्यो। ज्ञानेन्द्र मल्लको प्रशिक्षणमा रहेको नेपाल आजको खेल जित्दै सिरिज बराबरी गर्ने लक्ष्यमा हुनेछ। भ्रमर टोलीले प्रस्तुत गरेको 223 रनको लक्ष्य पछ्याएको नेपाल एले 19 ओभर 3 बलमा सबै विकेट गुमाउँदै 201 रन बनाउन सक्यो। पहिलो खेलमा डेथ ओभर बलिङ र फिनिसिङमा चुक्दा नतिजा सुम्पिएको नेपालले आज भने ती गल्तीहरू सुधार्नुपर्नेछ। लामो समयपछि प्रतिस्पर्धात्मक क्रिकेटमा पुनरागमन गरेका फास्ट बलर कमल सिंह ऐरीले 3 विकेट लिए। आज उनलाई टिममा अन्य बलरहरूले पनि साथ दिनुपर्नेछ। आयरल्यान्डका लागि पिटर मोरले 49 रन बनाएका थिए। नेपालको सिनियर टोली विरुद्ध आराम दिएका उनले नेपाल ए विरुद्ध भने अवसर पाएका हुन्। नील रकको कप्तानीमा रहेको आइरिस टोली आजको खेल जित्दै एक खेल अगावै सिरिज जित्ने योजनामा छ। विनोद भण्डारीको नेतृत्वमा रहेको घरेलु टोलीलाई सिरिज जोगाउन आजको खेल जित्नै पर्ने दबाब छ। लुम्बिनी प्रदेशकी सुषमा तामाङ र बागमती प्रदेशकी रमिसा श्रेष्ठ छैटौं वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। महिला 50 केजी तौल समूहको सेमिफाइनलमा सुषमाले कर्णाली प्रदेशकी अस्मिता दुवाल तथा रमिसाले नेपाल आर्मीकी आरती बमजनलाई पराजित गरे। महिला 54 केजीमा बागमतीकी रक्षा जेसी, नेपाल प्रहरीकी अञ्जली तेली, 57 केजीमा आर्मीकी वर्षा श्रेष्ठ, कोशी प्रदेशकी नारिका राई, 60 केजीमा आर्मीकी ललिता महर्जन तथा एपीएफकी सङ्गीता सुनारले पनि फाइनलमा स्थान बनाए। यस्तै 66 केजीमा आर्मीकी निरु गुरुङ, एपीएफकी विनिता थापा मगर, 75 केजीमा एपीएफकी सरस्वती राणा र आर्मीकी त्रिसा जबेगु फाइनलमा प्रवेश गरे। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा भइरहेको प्रतियोगिताको पुरुषमा पनि फाइनल पुग्ने खेलाडीको टुङ्गो लागेको छ। पुरुष 51 केजीमा प्रहरीका चन्द्रबहादुर थापाले बागमतीका लालप्रसाद उप्रेती र मध्य प्रदेशका रविन थापाले आर्मीका विमल घरती मगरलाई हराएर फाइनल प्रवेश गरे। यसैगरी 57 केजीमा कर्णालीका सोह्र माली, आर्मीका प्रेम चौधरी, 63.5 केजीमा प्रहरीका भूपेन्द्र थापा, आर्मीका खगेन्द्र रोका मगर, 71 केजीमा एपीएफका विक्रम चौधरी, आर्मीका दानबहादुर दर्लामी मगरले फाइनलमा स्थान सुरक्षित गरे। पुरुष 80 केजीमा सुदूरपश्चिमका बालाजी रावल र कर्णालीमा मनोज तामाङले फाइनलमा स्थान सुरक्षित गरे। वीर गणेशमान सिंह स्पोर्ट्स कमिटी र नेपाल बक्सिङ महासंघले आयोजना गरेको प्रतियोगिताका सबै फाइनल खेल भोलि हुनेछन्। You road team न्युरो टिम एनआरटी 8औं संस्करणको विराट गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको छ। विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 0 विरुद्ध 2 गोलले पराजित गर्दै एनआरटी क्वार्टर फाइनलमा पुगेको हो। एनआरटीको जितमा विदेशी खेलाडी रिचार्ड र आफिस ओलावाले गोल गरेका थिए। खेलको 26औं मिनटमा रिचार्जले गोल गर्दै एनआरटीलाई सुरुवाती अग्रता दिलाए। आफिसको क्रसमा रिचार्डले डिबक्सभित्रबाट गरेको प्रहारले जाली चुमेको थियो। पहिलो हाफमा 1-0 गोलको अग्रता लिएको एनआरटीले दोस्रो हाफको 75औं मिनटमा दोस्रो गोल थप्यो। डिबक्सभित्र वैकल्पिक खेलाडी सुदीप श्रेष्ठले निकालेको पासलाई आफिजले हेडर मार्फत गोलमा परिणत गरे। आफिजको हेडर आर्मीका गोलकिपर समित श्रेष्ठले पञ्च गरे पनि नियन्त्रणमा लिन सकेनन्। बल नियन्त्रणमा लिन नसक्दा गोल गर्नबाट चुक्यो। 86 मिनटमा आर्मीका निरजले बल एक्लै अगाडि बढाएर डिबक्सभित्रबाट एनआरटीका गोलरक्षकलाई बिट गर्न नसक्दा गोल गर्ने राम्रो अवसर गुमाए। एनआरटीका Afiz Olawa player of the match घोषित भए। जिससँगै एनआरटीले आइतबार दोस्रो क्वार्टर फाइनल खेलमा भारतको सिक्किम डेरगानसँग प्रतिस्पर्धा गर्नेछ। आज हुने पहिलो क्वार्टर फाइनल खेलमा घरेलु टिम साङ्ग्रिला मोरङ फुटबल क्लब र भुटानको आरटीसी एफसी क्लबबीच प्रतिस्पर्धा हुँदैछ।
इन्डियन प्रिमियर लिग आइपीएलमा कोलकाता नाइट राइडर्स केकेआरले शानदार जित दर्ता गरेको छ। गैराती सम्पन्न खेलमा रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीलाई केकेआरले उसकै मैदानमा 7 विकेटले स्तब्ध गरेको हो। केकेआरले प्रतियोगितामा दोस्रो जित दर्ता गर्दा आरसीबी यस सिजन घरेलु मैदानमा पराजित हुने पहिलो टोली बन्यो। चिन्नस्वामी स्टेडियममा कोलकाताले टस जितेर फिल्डिङ रोजेपछि पहिला ब्याटिङ गरेको आरसीबीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 182 रनको योगफल तयार पार्यो। आरसीबीका लागि क्यामरन ग्रीनले 33, ग्लेन म्याक्सवेलले 28 तथा दिनेश कार्तिकले 20 रन जोडे। विराट कोहली सर्वाधिक 83 रनमा अभिजित रहे पनि चिन्नस्वामीको फ्ल्याट पिचमा यो योगफल जितका लागि पर्याप्त हुन सकेन। केकेआरका लागि हर्षित राणा र आन्द्रे रसेलले 2-2 विकेट लिए। जवाफमा 183 रनको लक्ष्य केकेआरले 19 बल बाँकी रहँदा 3 विकेट गुमाएर पूरा गर्यो।